पनि हुन्थ्यो। त्यति बेला त अब लाइटहरू त थिएन नि, अब मान्छेकोमा एउटा के थिएन। तर यो लाइट चाहिँ, हेलो एभ्रिवान, आज म तपाईहरुलाई चाहिँ मेरो घरको एकदम स्याड भिडियो लिएर आइरहेको छु। एकदम स्याड हैन, मेरो घरको मात्रै हैन, अब मेरो गाउँको सबै मान्छेहरूको लागि एउटा स्याड भिडियो लिएर आएको छु हैन। त्यो चाहिँ म तपाईहरुलाई देखाउन मन पर्यो। मेरो घरमा चाहिँ के थियो पुर्ख्यौली हैन, म देखाउँदैछु तपाईहरुलाई। ल, स्याड कुरा चाहिँ के हो भने यहाँ चाहिँ तपाईँले यो मेसिन देख्नु हुँदैछ नि, यो मेसिन चाहिँ अब के हो भनेर भन्दा पहिला चाहिँ अब हाम्रो घरमा चाहिँ अब मेरो जहाँसम्म भनौँ बाजेको पालादेखि चाहिँ मेरो घरमा चाहिँ के थियो भनेर भन्दा यो मेसिन थियो नि त। यो मेसिनले चाहिँ अब हैन त्यति बेला त अब हिँडेर कहाँ कहाँ बजारहरू गएर ठुल्ठुलो अब इन्डस्ट्रीहरूतिर गएर चाहिँ अब चामल आँटाहरू पिन्थेन क्या। अनि मेरो घरमा चाहिँ बाजेले राख्नु भएको हो सायद पहिला हैन। अनि बाजेले चाहिँ अब यसरी लिएर राख्नु हुँदाखेरि चाहिँ अब पछाडि पछाडि चाहिँ अब यो अब यहाँनिर हाम्रो घरमा अब यसरी त्यो गहुँ मकैहरू चाहिँ पिन्ने गर्थ्यो। अनि पिन्दाखेरि चाहिँ अब त्यो आँटाहरू बनिन्थ्यो नि त, त्यो आँटाहरू चाहिँ खान्थ्यो होइन। अनि यहाँ हेर्नु न अहिले चाहिँ यो अब नाकाम भएर बसिरहेको छ। किन भनेर भन्दाखेरि अहिले त्यो मान्छेकोमा जोसै थिएन हो। यो यस्तो हुन्छ क्या, यो पुरानो एउटा मेसिन हो, यो चाहिँ कन्ट्रोलर हो। यो मुनि यसो धानहरू बेसी झर्दाखेरि चाहिँ अब उयो गर्ने गाह्रो यसो गर्दा पनि भन्छ। यो चाहिँ अब घानी डल्लै हो घानी, यो भित्र जाँतो हुन्छ। यो जाँतो चाहिँ अब घुमेपछि चाहिँ यहाँबाट यहाँ मकै हालेहरू हाले, अहिले त यो बित्थाको के के राखिरहेको छ, मकै के के पनि अन्न हालेपछि यो झरेर चाहिँ यस्तो खाले यहाँबाट झरेर चाहिँ यहाँ पिसिन्थ्यो। अनि यहाँ चाहिँ एउटा बेल्ट लागेर होइन, अनि यहाँबाट चाहिँ झर्ने हो। तपाईँहरूकोतिर पनि छ होला यो कसैकोमा होइन। अहिले चाहिँ अब यो मान्छे देख्दैन, यो चाहिँ अब यो लक हो होइन। यो चाहिँ अब यसो गरेर यसो घुमाएपछि चाहिँ यो लक हुन्छ नि त, लक भएपछि चाहिँ यता ठेल्छ कतिको मेन पिस्ने या त मोटो पिस्ने भनेर। यो चाहिँ चक्का एउटा 55 किलोको हुन्छ यो चाहिँ होइन, त्यस्तै लाग्छ मलाई। अनि यो थियो क्या। अनि अब यो हेर्नु न, युक्रेनी ब्रान्डको रहेछ त्यति बेला। अब होइन, अब कहिलेको हो अब मलाई थाहा छैन। 16 अब यसको त पार्ट्सहरू पनि पाउँदैन होला अहिले त। अब दुःख लाग्दो कुरा चाहिँ के भनेर भन्दाखेरि अहिले चाहिँ अब मान्छेकोमा चाहिँ त्यो पौराखै छैन क्या। अब किनभनेदेखिलाई चाहिँ अब त्यो पौराख नभएको कारणले गर्दा चाहिँ मान्छेले खेतीहरू नै लाउँदैन। ए यो यहाँनिर छ अब यसको हिस्सा चाहिँ हो। अनि अब यो चाहिँ अल्फा कम्पनीको थिएछ त्यति बेला चाहिँ होइन, इकोनोमिक ट्रेडर्स राजकोट के के होला मलाई थाहा भएन त्यो अब कम्पनीको नामहरू होला। यो चाहिँ त्यहाँ बेल्ट लाग्थ्यो, अनि बेल्टबाट चाहिँ पिनेर चाहिँ अब होइन त्यो मकैहरू चाहिँ अब त्यहाँ घानीमा अब त्यो हुन्थ्यो नि। अब यहाँ अब यो चाहिँ यसको डाइनीमा हो होइन, डाइनीमा भन्दा पनि यो बत्ती उत्पादन पनि हुन्थ्यो त्यति बेला त। अब लाइटहरू त थिएन नि, अब मान्छेकोमा एउटा के थिएन। तर यो लाइट चाहिँ तपाईँको यो लाइट चाहिँ यो डाइनीमा घुमेपछि चाहिँ यो लाइटले चाहिँ गाउँभरिको मान्छेलाई चाहिँ बत्ती दिने काम पनि गर्थ्यो होइन। त्यति बेला 60 भोल्टेजको बल्ब, रातो बल्ब बल्थ्यो। अनि त्यो चाहिँ लगभग यसले 50-60वटा भन्दा बेसी बल्थ्यो होला हौ त्यति बेला। कति बल्थ्यो मलाई थाहा भएन, मेरो अन्दाजामा मात्रै भनेको होइन। धेरै यो चाहिँ ठुलो मेसिन थियो होइन। अब अहिले त मान्छेकोमा त्यो पौराख पनि छैन खेतीपाती लाउने होइन। यहाँनिर चाहिँ अब ह्यान्डल लाग्थ्यो, अनि ह्यान्डलले चाहिँ घुमाउनु पर्ने अवस्था हुन्थ्यो र त्यो त्यहाँबाट चाहिँ त्यो स्टार्ट भएर चाहिँ अब उयो हुन्थ्यो, मतलब यो मेसिन चल्थ्यो। अब अहिले त यो यस्तो अवस्थामा परिराखेको छ। किन भनेर भन्दाखेरि चाहिँ अब माथि मेरो अब घर बनाएको कारणले गर्दा जुन यसको ठाउँ थियो त्यो ठाउँबाट यसलाई निकाल्दाखेरि चाहिँ यो अहिले यो अवस्थामा पर्यो। कति दुःख लाग्दो है अब मान्छेको। अब अहिले त बल पौराख पनि छैन, यस्तो हेला भइरहेको छ क्या यो मेसिन चाहिँ मेरो घरमा। अनि हजुरहरू तपाईँहरूले कस्तो प्रतिक्रिया हुन्छ होइन? अहिले मान्छेले अब अर्ग्यानिकपट्टि त एउटा छैन नि त। अब मेरो अब त्यति बेला त अब थियो अब अलिकति भए पनि, त्यही कारणले गर्दाखेरि उहिलेको मान्छेहरूले चाहिँ यो चाहिँ यसको स्ट्यान्ड रहेछ, उहिलेको मान्छेहरूले चाहिँ तागत बेसी भएको क्या, यस्तै घानीहरूतिर पेलेको। अब गाउँमा अब बजार कहाँ जाने क्या मकै पिन्नुको लागि, अब तर गाउँमै बाजेले फेसिलिटी गराउनु भएको थियो क्या, बत्ती उत्पादन पनि हुन्थ्यो। अनि यो के भन्छ यसबाटै अब पिनेर कोदोको पिन्यो भने सातु भइहाल्थ्यो। अब अहिले त सिलगढीतिर म कहिले कोही ठाउँमा चाहिँ म देख्छु यस्तो मेसिनहरू, त्यही पनि यो इलेक्ट्रिक सिस्टम मोटर सिस्टमको होइन, त्यो यो त पावर यस्तो सिस्टमकै नै थिएन क्या। सो गाइस, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। र एकदमै कस्तो भनेर भन्दाखेरि दुःख लाग्यो क्या मलाई आज यो मेसिन देख्दा चाहिँ पुरा दुःख लाग्यो।
बाजेको याद पनि आयो, मेरो बाबाले पनि पिन्नुहुन्थ्यो होइन। अब कस्तो भनेर भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ यो मिसिनहरू चाहिँ यत्रो अब बत्ती न बाटो न के को असुविधा होइन न के को, त्यति बेला चाहिँ कसरी यहाँनिर चाहिँ ल्यायो होला होइन। अब यस्तो पहाडहरू छ, यस्तो ठाउँहरू छ यी, हेर्नु न त। अब त्यति बेला अब अहिले पनि त खासै डेभलप त भएको छैन, तर अब त्यति बेला अब कुनै कति अब कति साल अगाडिको कुरा हो नि यो त। अब हामी त जन्मेको पनि थियो कि थिएन, अब थाहै छैन। तर अब त्यस्तो ठाउँमा चाहिँ यो मेसिन ल्याएर राख्नु भनेको चाहिँ अब मेरो बाजेको सोचहरू चाहिँ अब त्यति बेला अब अलिकति भए पनि बाजेलाई इभोल्युसनले चाहिँ काम गर्दै थिएछ क्या, हुँदै थिएछ बाजेको। अब र जे होस् अब हामीलाई अब सुख होस् भनेर नै होला त्यति बेला होइन। सो गाइस हेर्नुहोस् मेरो पुर्खौली आज तपाईँहरूलाई यो स्तम्भ मेरो यो जत्तिकै हो, यो मेरो पुर्खौली के भन्छ अब यो पुर्ख्यौली एउटा चिनारी हो मेरो घरको, तपाईँहरूलाई मैले देखाएँ होइन। यो यसमा लगभग 15 किलो जति गहुँ हाल्यो भने मजाले 10-15 मिनटमा पिनेर निक्लिहालिन्थ्यो। सो गाइस यस्तो भइरहेको छ मेरो घरमा चाहिँ अहिले यो मेसिन हो। तपाईँहरूलाई माया लाग्यो भने कमेन्ट लेखिदिनु होला। अर्ग्यानिक रुचाउनेहरूको निम्ति चाहिँ आजको यो भिडियो चाहिँ एकदमै खास हुनेछ। So guys thank you very much, see you next video.